नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्रीबाट रियल मेड्रिडको रंगशाला भ्रमण। गृहमन्त्री लेखक समक्ष बैतडीको शान्ति सुरक्षा र विपद व्यवस्थाबारे ब्रिफिङ। बागमती सरकारसँग प्रतिपक्षी दलले माग्यो बजेट सच्याउने लिखित समझदारी। केन्द्रीय समिति बैठकबाटै महाधिवेशनको मिति तोकिनुपर्छ, अर्जुन नरसिंह केसी। 75 करोड लागतमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा खुल्यो इन्धन डिपो। असार मसान्तसम्म रूपन्देही 3बाट सम्भावित उम्मेद्वारको नाम पठाउन राप्रपाको निर्देशन। नेपाल महिला संघ चन्द्रागिरी नगर समितिमा इन्द्रावती विजयी। सेनाका सहायक रथी खड्का र मेजर कार्की बर्खास्त। प्रधानमन्त्रीसँग प्रवासी नेपाली मञ्चको अन्तर्क्रिया, स्वदेश फर्किएर विकास र समृद्धिमा सघाउन आग्रह। तातोपानी नाका मार्फत पहिलो पटक हेलिकप्टर आयात। ललितपुर महानगरपालिकाका पूर्ण खोप सुनिश्चित स्थानीय तह। सिरा भन्सारमा प्लान्ट क्वारेन्टिनको सुविधा नहुँदा व्यवसायीलाई शास्ति। खाँदबारीमा 25 सयको नगर अस्पताल सञ्चालनमा। सुनको मूल्य तोलामा 1,92,100 रुपियाँ पुग्यो। दिलभूषण पाठकसँग अदालतले माग्यो 25,000 धरौटी।
दिन तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।